सुब्बाले पार्टीमा मतलब के गर्नुभएको थियो मलाई थाहा छैन। ऊ पार्टीसँग के असन्तुष्टि भयो त्यो थाहा छैन। तर पार्टी हाइकमान्डको निर्देश मान्नुपर्ने हो। पार्टीको क्याडर भएपछि पार्टीको हाइकमान्डको निर्देश मान्नुपर्छ। र त्यसले गर्दाखेरि उहाँले कुन किसिमले भर्नुभयो, अब त्यसमा त हामीले उयस गरेको छौँ र पार्टीको जुन चाहिँ निर्देश थियो त्यसलाई त हामीले मानिलिएपछि उसले पनि मान्ने उसको ड्युटी हो।
र उहाँलाई कुनै प्रकार कारबाही हुन्छ सर पार्टीको तर्फबाट? कुनै क्याडरले कुरा मान्दैन भने त्यसलाई के कसो गर्नुहुन्छ पार्टीले?
अब हेर्नुहोस्, यो त अवश्य हुन्छ, किनभनेदेखि हेर्नुहोस्, पार्टी हाइकमान्डले जब हामीलाई विनय तामाङलाई समर्थन गर्नु भनेर भनिसकेपछि हामी सम्पूर्ण क्याडरहरूले सबैले मानेर विनय तामाङलाई आज हामीहरू मतलब समर्थन गरेर उहाँको चुनाव प्रचार प्रसारमा गइरहेका छौँ। यो टाइममा उहाँले एउटा निर्दलीय क्यान्डिडेट आफूले खुसीले गरेपछि आफ्नो खुसी, पार्टी त खुसीले चल्दैन नि, पार्टीको निर्देश अनुसार चल्नु, खुसी गर्ने व्यक्ति पार्टीमा हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो त मतलब अवश्य नै उहाँमाथि कारवाही त हुन्छै हुन्छ।
उहाँले तपाईँहरूलाई पार्टीगत रूपमा कुनै प्रकारको जानकारी गराउनु भएको थियो कि पार्टीमा यस्तो हुँदैछ कि म यसरी जान्छु भन्ने कुनै तपाईँहरूलाई सूचना प्राप्त थियो उहाँबाट कि थिएन सर?
अब त्यस्तो मलाई चाहिँ केही थिएन, मलाई केही थिएन। र विशेष गरी म अस्तिको दिन सुखियामा मिटिङ गरे बापत म दार्जिलिङ गएँ। दार्जिलिङ गए बापत मैले दार्जिलिङको क्याडरहरूसँग बातचित मार्नु पर्यो। बातचित मार्दाखेरि म मतलब अलिक ढिलो भएको थिएँ, अलिक बेलुकाको टाइम भएको थियो र मैले उहाँलाई पार्टी हाउसमा मतलब आउनुहोस् भन्दाखेरि उहाँले त्यति बेला एभोइड गर्नुभयो। के कारणले एभोइड गर्यो त्यो थाहा भएन। तर एकछिन पछि चाहिँ मलाई विशेष सूत्रबाट बाहिरबाट फोन आयो कि शारदाले नोमिनेसन फाइल गर्दो रहेछ भनेर। र पनि मैले बेलुका भोलि तपाईँ पार्टी हाउसमा आउनुहोस् भनेर भने। त्यति बेला पनि उहाँले मलाई के के बहाना बताउनु भयो, तर नोमिनेसन फाइल गर्छु भनेर चाहिँ भन्नु भएन। तर उहाँले नोमिनेसन फाइल गर्छु भनेर चाहिँ मलाई थाहा कुरो भइसकेको कुरो हो। र त्यस कारणले गर्दाखेरि अब हाम्रो एउटा नेसनल पार्टी, एउटा पार्टी डिसिप्लिनमा चल्ने भएकोले गर्दाखेरि र त्यसरी मतलब खुसी खुसी गर्दाखेरि र त्यो त पार्टीको मतलब निर्देशको त फलोअप भएन र पार्टीको क्याडर उहाँलाई भन्नु सकिँदैन। म जुन किसिमले पार्टीको आज म सञ्चालन गर्दैछु र पार्टीमा हेर्नुहोस्, पार्टी एउटा क्याडर बेस्ड पार्टी हो। पार्टी भनेपछि यो एउटा क्याडर बेस्ड पार्टी भएकोले गर्दाखेरि कसैले केही गर्दाखेरि आज मैले पनि पार्टीको उल्लङ्घन गरेँ, म पनि क्षति पुर्याउन सक्छु जस्तो लाग्दैन र त्यस कारणले गर्दा क्षति त पुग्छ जस्तो लाग्दैन। र त्यस कारणले गर्दाखेरि यो चुनाव हेर्नुहोस्, हामीहरू कुनै पनि हालतमा हामी जित्छौँ, जित्छौँ। र हुनसक्छ कतिजना अपर्चुनिस्टहरू छ, के छ, अब कसो छ, शारदा राईले कुन हिसाबले मतलब उहाँले नोमिनेसन फाइल गर्यो त्यो म जान्दिनँ। र पनि एउटा पार्टीगत हिसाबमा एउटा डिसिप्लिनमा उहाँले मतलब नगर्नुपर्ने कुरो हो यो कुरो, होइन? एउटा पार्टीको क्याडर बेस, उहाँहरू एउटा पार्टीको सिनियर क्याडर हो, मभन्दा पनि एउटा सिनियर थियो, उहाँहरूले यस्तो किसिमको नगर्नुपर्ने। र यसको निम्ति मैले हाइकमान्डलाई पनि मैले जो जनाउनु थियो मैले जनाइसकेको छु।
तपाईँ सोकज नोटिस पठाउनुहुन्छ कि हुन्न उहाँलाई? सोकज नोटिस नि।
हेर्नुहोस्, जब उहाँले पार्टीको निर्देशलाई नमानिकन उसले इन्डिपेन्डेन्स भएर भर्छ भने ऊ पार्टीदेखि अलग्गै भयो भने मलाई उहाँलाई सोकज पठाउने कुरै भएन नि। पार्टीमा उहाँको केही सरोकारै रहेन नि।
शारदा राई कुनै फ्याक्टर मान्नुहुन्न पार्टीमा अब?
अब कसरी फ्याक्टरमा? फ्याक्टरै छैन, फ्याक्टर मान्ने कुरै आएन। र त्यस कारण उहाँलाई सोकज पठाउने कुरा पनि म देख्दिनँ। किनभने जब पार्टीभित्र उहाँले पार्टीको एउटा निर्देशलाई उल्लङ्घन गर्छ भने पार्टीदेखि उहाँ त अलग भएको कुरो नि त। अलग भइसकेपछि जब उहाँले नोमिनेसन फाइलै मतलब हामीलाई नसोधिकन आफू खुसी गर्छ भने उहाँलाई सोकज पठाउने कुरा आएन।
अच्छा, पार्टी विरोधी काम गर्नेहरूलाई चाहिँ यो चुनावपछि चाहिँ कस्तो किसिमको कारवाही गर्नुहुन्छ तपाईँहरू?
अब अहिले म मतलब यो उसमा छुइनँ, तर जसले पार्टीको एगेन्स्टमा काम कुरो गर्छ उहाँहरूलाई सिधा सिधै हामी पार्टीबाट निष्कासित गर्छौँ, कुरा सिधै हो। र त्यसले गर्दाखेरि पार्टीको निर्देशलाई त मान्नु पर्यो। हेर्नुहोस्, अहिले जबसम्म राम्रो हो त्यति बेलासम्म पार्टी गर्नु, जब पार्टीलाई आइलाग्छ र अपर्चुनिस्ट भएर निस्किनु, यो एउटा विश्वासघात गरेको जस्तो भयो नि। कुनै पनि पार्टी हेर्नुहोस्, म टिएमसी पार्टी मात्रै भन्दिनँ, कुनै पनि पार्टीमा जबसम्म पार्टी राम्रो हुन्छ पार्टीमा बस्नु, जब पार्टीलाई आइलाग्छ, जब पार्टीको मतलब उहाँ मतलब क्याडरको जरुरत पर्छ र त्यस्तो व्यक्तिले पार्टी छोडेर पार्टीको निर्देश मान्दैन भने त्यस्तो व्यक्तिलाई हामीले के गर्नु? यो त हाइकमान्डको निर्देश होइन, यहाँ त आफै सोच्नु पर्यो नि। उहाँलाई हामीले निष्कासित गरेको पनि होइन, केही पनि होइन। उहाँ आफै स्वयं अलग भएपछि पार्टी छोडेकै बुझ्नु पर्यो नि त हामीले।